You're amazing and त्यही हो, ह्याप्पी बर्थडे मेरी प्रिय खुस्मा।
ओके, हामीले सबैको कुरा सुनिसक्यौँ। गेमीजी, हजुरकै कमी थियो। अब हामीले त अझ यहाँ भन्दै हुनुहुन्थ्यो कि गेमी नआइकन खुस्माको बर्थडे पनि विस नगर्ने भनेर, तर तपाईँ आउँदै हुनुहुन्छ भनेपछि विस गरेको। अब लास्टमा हजुरै आउनु भएको छ, के विस गर्नुहुन्छ त?
त्यही हो, खुस्मा, thank you so much for being the closest friend that you are to me. यो खुस्मा मुभीमा सायद तिमी नभएर अरू कोही भएको भए सायद यति राम्रो हुन्थेन होला। सो त्यसको लागि धेरै धेरै धन्यवाद। I think जति पनि प्रेज तिमीले पाइरहेको छौ तिम्रो कामको बारेमा दर्शकहरूबाट, it's all thanks to you for all the hard work that you did. So yeah, Khusma, you're amazing and
अहिले त लास्ट विस भयो होइन धिरजजीको, अहिलेको लागि चाहिँ लास्ट विस भयो, तर रियलमा त फर्स्ट विसै गर्नु होला नि त हिजो राति 12 बजे।
12 बजेको विस, 12 बजेको विस चाहिँ के थियो खुस्मालाई?
त्यही हो, ह्याप्पी बर्थडे मेरी प्रिय खुस्मा।
उपासना चाहिँ तपाईँको लागि चाहिँ होइन, सबैभन्दा फर्स्ट विस चाहिँ कसको थियो? धिरजीको थियो कि फ्यामिलीबाट थियो कि के थियो खास? सबैभन्दा फर्स्ट विस कसको थियो?
दाइहरूकै अनि
दाईहरू के भन्दा त म
फर्स्ट सेलिब्रेसन त हामीले हिजै 12 बजे गरिसकेको थियो।
ए ओके, हजुर।
खुस्माको लागि।
खुस्माको चस्मा।
खुस्माको
Happy birthday to you उपासनाजी.
हामी मात्रै होइन, आम दर्शकले अझ हजुरहरूले पनि त्यो हेर्न चाहिराख्नु भएको छ होइन, सबैलाई खुसी नै हुन्छ कि जस्तो लागिरहेको छ।
ओके, केही छ लास्टमा?
उपासनाजीलाई जाँदै
यति बेला आएर ह्याप्पी बर्थडे
को हो? सोधिरहेको छ लास्ट उहाँको लास्ट।
लाइटले केही दिएन।
अहिलेसम्म अब मुभी रिलिज भएको 2 दिन भएको छ।
हजुर।
तपाईँहरूले अडियन्सको रेस्पोन्सलाई चाहिँ कसरी लिनु भएको छ, कस्तो पाउनुभयो, हलहरूमा पनि जानु भएको छ होइन, त्यो कसरी सेयर गर्नुहुन्छ?
होइन, एकदमै भनौँ न, हिजो फर्स्ट डे नै थर्सडे भए पनि के अरे ओल्ड नेपाल नै प्रायः सोजहरू हाउसफुल थियो। अनि भनौँ न, यो जुन हामीलाई सोसियल मिडियातिर ट्याग गर्नुहुन्छ दर्शकहरूले, दर्शकहरू त भनौँ न त्यो उहाँहरूको हुटिङदेखि लिएर त्यो रुकुम मैकोटमा भनौँ न बजिरहेको बेलामा नै हलभित्र उठेर नाच्ने, गाउने अनि सबैजना रमाउने, त्यो देख्दाखेरि त भनौँ न we are so thankful, we are so grateful यो दर्शकहरूको मायालाई हामीले पाउँदाखेरि। सो दर्शकहरूलाई nothing but love for you guys, so thank you so much भन्न चाहन्छु।
एकदमै हामीले त एक्सपेक्ट गरेको भन्दा पनि राम्रो रेस्पोन्स पाइरहेको छौँ अनि सबैजनाले ओ कस्तो रुवाउनु भएको भनेर पनि भन्नुभएको छ। र भनौँ न, हाम्रो स्टोरी चाहिँ हामीले अडियन्ससँग कनेक्ट गर्न सक्यौँ भन्ने कुराले नै म एकदमै खुसी छु। र भनौँ न, अडियन्सले पनि पार्ट 2 कहिले आउने भनेर सोध्नु भइरहेको भएर चाहिँ एकदमै खुसी लागिरहेछ र एकदमै ग्रेटफुल छौँ हामी हाम्रो अडियन्सलाई।
अनि यो मुभी यो रूपमा किन अडियन्सहरूले यो रूपमा लिनु अनि इनिसियल ओपनिङ पनि यो रूपमा हुनुलाई तपाईँहरूले कसलाई क्रेडिट दिन चाहनुहुन्छ दुवैजना? यसको क्रेडिट चाहिँ कसलाई दिन चाहनुहुन्छ दुवैजना?
या, I think हाम्रो भनौँ न, हाम्रो पहिला इन्टरभ्यूमा पनि भनिरहेको कुरा, जुन हाम्रो फर्स्ट एभर पिक्चर हामीले भनौँ न त्यो सेटको पिक्चर अपलोड गर्दाखेरि नै दर्शकहरूले एकदमै रुचाइदिनु भएको थियो। सो त्यो साथसाथै अब जति पनि हाम्रो मुभीको कन्टेन्टहरू आयो, गीतदेखि लिएर टिजर, ट्रेलर, दर्शकहरूले एकदमै मन पराइदिनु भयो। सो I think त्यही हो, दर्शकहरूसँग हामीले कनेक्ट गर्न सक्यौँ। सो त्यही कारणले गर्दाखेरि नै फर्स्ट डे नै यति राम्रो भयो। सो I guess त्यसलाई नै हो क्रेडिट दिन चाहन्छु।
क्रेडिट चाहिँ को कोलाई दिन चाहनुहुन्छ?
हजुर।
अहिलेसम्मको क्रेडिट।
हजुर, I think धिरजले भनेको जस्तै अडियन्सलाई नै हो मेन क्रेडिट त। अनि I think त्यसपछि भनौँ न, हाम्रो डिरेक्टर अभियसली अशोक दाई अनि हाम्रो होल टिम, धिरज, मने, सुइमान, गेमी, I think every one भनौँ न, the whole team like credit.
Okay.
तपाईँले यसमा टाइटल रोल प्ले गर्नुभएको छ, राम्रो काम पनि गर्नुभएको छ, धीरजले पनि गर्नुभएको छ।
सोधिरहेको थियो, आधी मात्रै भयो।
अनि तपाईँलाई कामलाई अडियन्सहरूले, क्रिटिक्सहरूले यो रूपमा लिनुहुन्छ भनेर उपासनालाई?
सबै सोधिसकेको सबै कुरा?
हजुर, मैले फेरि त्यसरी चाहिँ सोचेको थिएन।
बारेमा चाहिँ सोचिसकेको थिएन। फिल्म गर्दाखेरि चाहिँ अब काम कसरी राम्रो गर्ने अरू क्यारेक्टरलाई कसरी म बेटर गर्न सक्छु भन्ने चाहिँ सोचेको थिएँ, तर एकदमै राम्रो रेस्पोन्स पाउँदा चाहिँ भेरी ओभरवेल्म।
अब तपाईँहरू दुईजनाको couple as a screen couple पनि अब बिहाइन्ड the I don't know, तपाईँहरू I think good friend देखिनुहुन्छ होइन? अब चाहिँ मेकरहरूले तपाईँहरू दुवैजनाले लिएर फिल्म बनाउन चाहनुभयो भने कस्तो खालको रोलको अपेक्षा राख्नुहुन्छ तपाईँहरू दुवैजना?
अब मलाई त
धिरजजी खै त? एक्लै खुस्मा अनि गेमी बिना त खुस्मा अधुरो हो त।
पहिला सुरु मलाई ह्याप्पी बर्थडे भन्नु न।
होइन, धिरजजी नआइकन तपाईँको बर्थडे विस कसैले गर्न चाहेन कुरा जस्तो आयो नि त।
हो र, त्यस्तो हो र?
हो।
Thank you.
Birthday to you. Happy birthday, dear Upasana. Happy birthday to you.
गर्ने हो मेरो लागि चाहिँ अर्को पार्ट पनि आओस् भन्ने चाहन्छु म चाहिँ, यति भन्न चाहन्छु म।
हजुरलाई कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।